Bindabasini temple, way to Bindabasini lake. ल, बिन्दबासिनी टेम्पलमा आइपुगेको छौँ हामी यहाँनिर। यहाँबाट यता पुरै माछापुच्छ्रे र यो अर्को हिमाल, गणेश हिमाल, अन्नपूर्ण हिमालको अवलोकन गर्न पनि मिल्दो रहेछ। So here we are, Bindabasini temple यो। त्यहाँ पनि छ अर्को धार्मिक पुस्तक बिक्री भण्डार सम्पर्क कार्यालय।
बिन्दबासिनी मन्दिर पोखराको पुरानो मन्दिरमध्ये एक हो। यसको इतिहास 250 वर्षभन्दा पनि पुरानो छ। यस मन्दिरको मुख्य देवी बिन्दबासिनी भगवती हुनुहुन्छ, जसलाई देवी कालीको रूपमा मानिन्छ। बिन्दबासिनी मन्दिरको उत्पत्तिको कथा निकै रोचक छ। तत्कालीन कास्कीका राजा सिद्धिनारायण शाह भारतका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्दै विन्ध्याचल पर्वतमा पुगेका थिए।
शिव मन्दिर यहाँ एकछिन केटा
मन्दिरमा देवीको बारेमा प्रवचन भइरहेको थियो। देवीको शक्तिको महिमा सुनेर राजा निकै प्रभावित भए र त्यहाँबाट देवीको मूर्ति ल्याउने विचार गरे। कास्की फिर्ता आएपछि उनले आफ्ना विश्वासी मान्छेहरूलाई देवीको मूर्ति ल्याउन विन्ध्याचल पर्वतमा पठाए। जब मूर्ति लिन गएका मानिसहरू विन्ध्याचल पर्वतमा पुगे र राजाको सन्देश पुजारीलाई सुनाए, तब पुजारीले आफूसँग त्यस्तो कुनै मूर्ति नभएको बताए। त्यही रात पुजारीले सपनामा देखे, जसमा कास्कीबाट आएका मान्छेहरूलाई जुनसुकै मूल्यमा पनि मूर्ति उपलब्ध गराउन आदेश आयो। त्यसपछि पण्डितले देवीको मूर्ति बनाएर कास्कीका मान्छेहरूलाई उपलब्ध गराए। भारतबाट फर्किँदै गर्दा बिन्दबासिनीमा हाल स्थापना भएको ठाउँमा मूर्ति भएको डोली राखिएको थियो। पछि मूर्ति उठाउन खोज्दा राजालाई मूर्ति त्यो ठाउँबाट नचलेको खबर आयो र राजाको आदेश अनुसार त्यही स्थानमा देवीको मूर्ति स्थापना गरिएको थियो।
बिन्दबासिनी मन्दिर।
यहाँबाट एकै समयमा सुन्दर हिमाल श्रृङ्खला र पोखरा सहर देख्न सकिन्छ। मुख्य मन्दिरको साथ त्यहाँ नजिकै बुद्ध विहार पनि छ, जहाँ तपाईँ भ्रमण गर्न सक्नुहुन्छ। प्राय श्रावण महिनामा हरितालिका तीज, गणेश पूजा, जनै पूर्णिमा, नवदुर्गा महोत्सव, श्रीकृष्ण जन्मोत्सव, अष्टमी पूजा, लक्ष्मी पूजा, रामनवमी पूजा, श्री पञ्चमी, हनुमान जयन्ती, महाशिवरात्रि लगायतका पर्वहरू मनाइन्छ। पुराणसहित दुर्गाबलि अनुष्ठान 9 दिनसम्म चल्ने गर्दछ। दैनिक बिहान 4 बजे नित्य पूजा गर्ने चलन छ। दर्शनार्थी वा तीर्थयात्री भने बिहान 5:30 बजेपछि मात्र मुख्य मन्दिरको ढोकाबाट प्रवेश गर्न पाउनुहुन्छ। तपाईँले मन्दिर परिसरबाट यी हिउँ चुचुराहरूको सुन्दर दृश्यहरूको आनन्द लिन सक्नुहुन्छ।